अनि हाम्रो पाथीभरा आमालाई चाहिँ कसरी चिन्नुभयो त?
मैले चिनेको त मेरो छोरीको कारणबाट। छोरी पहिला आउने गरेको थियो के अरे, त्यहाँबाट अनि छोरीले पनि अब मलाई अलि सन्चो थिएन, सन्चो नभएर अनि छोरीले जाउँ आमा कहाँ, त्यहाँ लिएर जान्छु तपाईँले भनेर भन्यो के अरे। अनि त्यही भएर मलाई लिएर आएर मैले त्यहाँदेखि चिनेको हो आमालाई।
हजुर।
आमालाई चिनेको, त्यहाँबाट चिनेर त्यतिखेर आएर अनि हामी उता के हलेसी पनि गयो, स्वर्गद्वारी आमासँगै गएर सबैतिर गयौँ। उता गएर आइसकेपछि अलि अलि वर्ष, धेरै वर्ष नि हामीले भेट फेरि भएन आमासँग भएन। त्यहाँबाट पछि फेरि आमाको फोन नम्बर थियो र छोरीसँग फोन गरेर अनि यहाँ अहिले फेरि आउन थालेको चाहिँ धेरै नै भएको छैन। अहिले 6-7 महिना जति, एक वर्ष जति नै हुन लाग्यो।
भयो होइन त? एक वर्ष जति फेरि आउनु थाल्नु भएको चाहिँ कस्तो लाग्छ त?
हजुर हजुर, आउन थालेको चाहिँ।
आमामा सत्यता छ तपाईँलाई?
हजुर, अहिले त आमाको त एकदम राम्रो, एकदमै राम्रो सत्यता एकदम राम्रो छ। आमाको लागि चाहिँ आमाले गर्नुभएको हामीलाई राम्रो छ, राम्रो भइराखेको छ।
हजुर। अनि मन्दिर बन्दैछ नि त, मन्दिर बन्दैछ हजुरलाई थाहा छ नि?
अनि मन्दिर बन्दैछ। मन्दिर पनि अब हामी यो उसबाट के
सबै मिलेर
सबैजना मिलेर चाहिँ अब बनाउने भनेर पनि हाम्रो छोरी पनि मिलेको छ होइन, मासँग नै मिलेर गरेको हो।
हजुर।
अनि मैले पनि सहयोग त अब मालाई मन्दिरको लागि सहयोग त मैले पनि उठाएर सबैतिर उठाएर मैले नि अलिअलि सहयोग त अलिअलि होइन, अलि धेरै नै गरेको छु।
हजुर, सकेको गर्नुभएको छ होइन?
सकेको चाहिँ गरेको छु अहिलेसम्म चाहिँ। अझै पनि उठाउन सकेँ भने अझै पनि अलिअलि उठाएर त राखेको छु मैले, आज ल्याएको नि छैन।
ठिक छ।
अब पछि फेरि उठाएर एकैचोटि ल्याइदिउँ भनेर चाहिँ मैले आज ल्याउन सकेको छैन के अरे, उठाउँदैछु भगवान्को लागि होइन। माले गर्नुभएको चाहिँ नि यो एकदम राम्रो पुण्य गर्नुभएको छ के अरे, सबैले सहयोग पनि गर्नुभएको छ, उहाँहरूको लागि पनि सबैलाई राम्रो होस् होइन, राम्रो होस् दिने जतिलाई सबैलाई अब सहयोग गर्ने जतिलाई भन्छु कि म त। अरू त म धेरै बोल्न नि जान्दिनँ हेर्नु।
पक्कै पनि सोझो मान्छे हुनुहुन्छ, धेरै बोल्न आउँदैन हजुरलाई थाहा छ।
हजुर हजुर,
सहयोग गर्न चाहनेलाई के भन्नुहुन्छ? सही ठाउँमा सहयोग गर्दै हुनुहुन्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ हजुर?
सहयोग गर्न चाहनेहरूलाई चाहिँ नि एकदम तिनीहरूलाई एकदम राम्रो होस् होइन। अब सहयोग गरिदिनु भएको छ के अरे, भगवान्ले पनि उनीहरूलाई एकदम राम्रो गरोस्। के अझै पनि सक्नुहुन्छ भने अलिअलि थपथाप पनि गरिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ कि त्यस्तो नि।
त्यस्तो लाग्छ हजुरलाई होइन?
हजुर, त्यस्तो चाहिँ लाग्छ नि।
हजुर नुवाकोट त जानुभएको छैन मन्दिर बनेको ठाउँ?
त्यहाँ चाहिँ गएको छैन, अब चाहिँ जान्छु, अब चाहिँ जान्छु।
अब जाने अवसर जुट्छ? अब जाने सोचमा हुनुहुन्छ।
अब सबैजना मिलेर अब सहयोग गर्नेहरू पनि जान्छु भनिरहेको छ के अरे। अब तिनीहरूलाई पनि एक दुईजना जाने भनिरहेको छ, तिनीहरूलाई पनि लानु पर्यो। त्यही हो, अब के गर्नु, भगवान्को थान होइन, भगवान्को गर्नुभएको छ, माले एकदम राम्रो गर्नुभएको छ के अरे। पाथीभरा मा एकदम राम्रो हुनुहुन्छ, हाम्रो लागि त एकदम राम्रो हुनुहुन्छ। त्यही हो।
हस्, धेरै धेरै धन्यवाद आमा।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँले चाहिँ हजुरलाई कसरी, उहाँले त मजाले दान गरेको छु भन्नुभयो, कस्तो सोझो मान्छे होइन, के भन्नुहुन्छ हजुर?
अहिलेको कलीमा सबैलाई दानको विश्वास हुँदैन। खास उहाँको छोरीले चाहिँ सबै आफ्ना इष्टमित्र साथीभाइहरूलाई के भनेर सकेको दान गरौँ भनेर चाहिँ आह्वान गर्नुभयो। सबैको कुरा सुनवाई भएन छ। सायद उहाँ दिदीमा भगवानको कृपा शिरमा थियो र उहाँको बाणी वचनमा बाणी वचन लाग्यो अनि सबै उहाँका साथी सङ्गीती छर छिमेकीसँग सकेको दान सबैसँग उठाएर ल्याएर एकदम सत्य कर्म गर्नुभएको छ। आमा बेला बेलामा सुगरले नै च्याप्छ, अलिअलि ग्यास्ट्रिक पनि छ। यति हुँदा पनि परमात्माको लागि रक्षा हुन्छ भनेर उहाँले आफूलाई निको होस् भनेर उहाँ आमाले धेरै सहयोग गर्नुभएको छ।
ए, सबै छ नि रोग त।
आमा धेरै धेरै धन्यवाद हजुरलाई, एकदम नमस्कार।
हस् हस्, नमस्कार।
जय आमा पाथीभरा।
जय आमा पाथीभरा।
अनि हजुर यहाँ कहिलेदेखि आइरहनु भएको छ?
म त कति 6 महिना जति भयो होला यहाँ।
6 महिना जति भयो है।
हजुर
के छ यहाँ साँच्चै शक्ति छ?
हजुर, यहाँ एकदमै शक्ति छ।
तपाईँ के भएर आउनु भएको थियो कि यत्तिकै आमालाई भेट्न आउनु भएको थियो?
मेरो त घर नै एकदम परिवारै बिग्रिनु भएको थियो। अनि आमालाई मेरो दिदी मार्फत आएको, अनि उहाँले एकचोटि यहाँ जाउँ भनेर आएको। मेरो यहाँ माले सबै गरेपछि, आमाले गरेपछि मलाई चाहिँ एकदमै राम्रो भयो के।
त्यही भएर तपाईँ आइरहनुहुन्छ बार बार होइन?
हजुर हजुर आइरहन्छु। हजुर
अनि अब पाथीभरा आमाको मन्दिर बन्दैछ, त्यहाँ पनि सहयोग गर्नुभयो हजुरले पनि?
हजुर, सहयोग पनि गरे पनि हामी त्यहाँ पनि गएर पनि आइसक्यौँ।
कस्तो रहेछ त, साँच्चै सहयोग गर्नुपर्ने ठाउँ हो
एकदम रमाइलो। हजुर, एकदम स्वर्गको एउटा पिस जस्तै लाग्यो हामीलाई चाहिँ। हामी गएको बेलामा अघि दिदीले भन्नुभयो नि त्यस्तो नै भएको, 3-4 चोटि नै त्यस्तो नै मौसम चेन्ज भएको, एकदम रमाइलो।
स्वर्गको टिका।
एकचोटि सबैजना पुग्नै पर्ने ठाउँ छ क्या।
पाथीभरा आमाको चाहिँ त्यो ठाउँमा पुग्नै पर्ने हुन्छ होइन?
हजुर, त्यहाँ म हजुर हजुर
अब हजुरले त सकेको सहयोग गर्नुभयो, सहयोग गर्न चाहनेलाई के भन्नुहुन्छ?
सहयोग गर्न चाहनेलाई अब राम्रो मान्छे, राम्रो आमा चुनेका छौँ हामी सबैले। अब नराम्रो ठाउँमा हामीले हाल्न लगाएको होइन, सबैहरूले राम्रो मन छ आमाको चाहिँ नि एकदम एकदम राम्रो छ क्या मन, उहाँको मनदेखि लिएर ज्ञानदेखि लिएर सबै नै एकदम राम्रो छ। हामीले हालेको पैसा त्यस्तो नराम्रो ठाउँमा जाँदैन। सबैजनाले अझ आमाले यति उति भनेको छैन, जति छ सहयोग गरिदिनु भयो भने झनै अझ राम्रो भएर अझ चाँडै नै हाम्रो आमाले सोचेको भन्दा चाँडै नै त्यो धाम प्रगति हुँदै जान्छ, राम्रो हुँदै जान्छ त्यो।
पक्कै पनि महापाथिभराको धाम बन्दैछ नुवाकोटमा, त्यहाँ चाहिँ हजुरले पनि सहयोग गर्नुभयो, हजुरको त काम बन्यो, विश्वास भयो, त्यही भएर सहयोग गर्नुभयो।
हजुर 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 हजुर, मलाई त धेरै विश्वास।
सहयोग गर्न पनि आह्वान गरिरहनु भएको छ।
हजुर हजुर
अनि भनेपछि ठाउँ पनि गजब छ होइन?
हजुर, एकदमै।
यहाँको शक्तिले गर्दाखेरि तपाईँ ठिक पनि हुनुहुन्छ।
हजुर, एकदमै राम्रो छ त्यहाँको ठाउँ।
हस्, धन्यवाद।
हजुर हस्।
आमालाई चिन्नु भएको
आमालाई भेटेको त हामीले 6-7 वर्षभन्दा पनि बढी भइसक्यो होला, 7-8 वर्षै भयो होला।
केही समस्या भएर आउनुभएको थियो कि?
समस्या भएरै आएको। म त वास्तवमा साथी मार्फत आएको हो मेरो, म पनि साथी मार्फतै आएको हो। ऊ आएको भएर म पनि आएँ। मलाई तर आमामाथि पहिला म आफूले भन्छु, म आमालाई मैले आफूले विश्वासै गर्दिनँ आमा, म हजुरले भन्नु आमालाई भन्दाखेरि पनि आमाले चाहिँ अनिखेरि त्यहाँबाट हो यस्तै हो भनेर पछि चाहिँ मलाई पूर्ण एकदमै राम्रो विश्वास लाग्यो। आमाबाट आउने जाने गरेँ, आएँ, जति आएँ त्यति राम्रो, जति आएँ त्यति राम्रो। आमाबाट आउँदा आउँदा मलाई राम्रो हुँदै गयो, मेरो फ्यामिली पनि राम्रो हुँदै गयो। अब सबैतिरबाट जम्मैतिर अब राम्रो भयो कि राम्रो भयो। आमाको माथि धाममा पनि गयौँ हामी पनि, हामी गएको अस्ति भर्खर गएको हो, धेरै भएको छैन।
हजुर हजुर।
जाँदाखेरि राम्रो छ एकदम, एकछिनमा भर्र हुस्सु लाग्ने, एकछिनमा सर्र घाम लागे जस्तो, एकछिनमा एकदम राम्रो आनन्दित के माथि जाँदाखेरि एकदम रमाइलो राम्रो छ के। त्यो ठाउँमा भनेको कुरो जोसुकै एक फेरि पुग्नै पर्ने ठाउँ हो के। आमाको त्यहाँ धाम बन्दैछ।
के छ त्यहाँ हजुरहरूले पनि सहयोग पनि गर्नुभयो दान?
हजुर, अनि हामीले सक्दो अब गरियो, गरेकै छौँ, गर्ने पनि हो होइन।
हजुर।
अझ यस्तो अब दान गर्नेहरूलाई अब हामी भन्छौँ अब आफ्नो गर्नुहोस् होइन, राम्रो ठाउँमा गर्नुहोस्, हामीले गरेको दान खेर नजाओस् भन्न चाहन्छु म। जस्तो खेर जाँदैन, त्यहाँ दान गरे पनि खेर जाँदैन, एकदम राम्रो ठाउँ छ, छानेर गर्नुहोस्।
भनेपछि त्यहाँ दान गऱ्यो भने खेर जाँदैन। तपाईँले सहयोग आह्वान गर्नुहोस्, दान गर्नुहोस् भनेर भन्न पनि चाहनुहुन्छ।
म सबलाई आएर आमालाई भेट्नुहोस्, दान गर्नुहोस् भन्न चाहन्छु।
के छ त अब आमा पाथीभरालाई त हजुरले गर्नुभयो, हजुरको समूहले पनि गर्नुभयो होइन?
कुरा।
हजुर,
अरू केही थप जानकारी दिन मन छ हजुरलाई?
अरू जानकारी भने त्यस्तै हो, जस आमाबाट आउनुहोस्, आमा त्यो आमा एकदम राम्रो सत्य आमा हो, हामीले भित्रीदेखि एकदम सत्य आमा, हामीले एकदम जानेको आमा, एकदम आमा हो कि हाम्रो लागि चाहिँ। अब सबैजना आउनुहोस् आमाबाट। बिरामी भएर आएको थियो, उसलाई पनि निको भयो यहाँ आमाकोमा आएर। मेरो भान्जी पनि 9-10 वर्ष अगाडिदेखिको अब छारे रोग भनेर औषधि खाइरहेको थियो होइन, उसलाई पनि आमाकोमा आएर राम्रो भयो होइन।
भनेपछि यहाँ धेरै रोग लागेकाहरू पनि ठिक हुन्छन्।
रोग लागेहरू पनि आएर ठिक हुन्छ। अब आमाले जस्तो आमाले गर्नुहुन्छ, क्यान्सर सहित पनि आमाले ठिक गर्नुभएको छ भन।
हस्पिटलले नसकेको रोग पनि आमाले ठिक गर्नुहुन्छ।
अब क्यान्सर पनि हजुर सुरुको क्यान्सर अब आमाले चाहिँ अब त्यही दैविक आफ्नो शक्तिबाट औषधि अब आफ्नो घरेलु के के चलाएर गर्नुहुन्छ नि त, जडीबुटीहरू हुन्छ नि त आमासँग।
क्यान्सर पनि? ए, के उपचारै गर्नुहुन्छ कि पूजा? ए, त्यसरी गर्नुहुन्छ है।
हजुर हजुर, हस् धन्यवाद।
ल हस्, धन्यवाद हजुरलाई। जय आमा पाथीभरा।
जय पाथिभरामा।
हजुर कहाँबाट आउनुभयो?
म हेटौँडाबाट आएको नानी।
हजुर, आमालाई भेट्नु भएको चाहिँ कति भयो?
भयो, आमासँग मेरो कनेक्सन त 7-8 वर्ष भयो है।
हजुर।
त्यसपछि म बिचमा म पनि इन्डियातिर बस्छु, 25-24 साल इन्डिया बसेँ होइन। त्यसपछि पछि अहिले आएर म आमासँग एक वर्षदेखि कनेक्सन छु। यहाँ आएको नि म 2-3 वर्ष भयो इन्डियाबाट। बसोबास मेरो इन्डिया हेटौँडा हो, तर अहिले आमासँग कनेक्सन भएको फेरि 1 वर्ष भयो। तर पाथिभरा आमा साँच्चै नै जगत जननी हुनुहुन्छ है। सबैले विश्वास गरिदिनुहोस्, राम्रो हुनुहुन्छ। अहिले पाथिभरा आमाको धाम खुल्दैछ, धेरै राम्रो छ। आमाले 21 भुजा आमा पाथिभरा आमाको मूर्ति स्थापना गर्न लाउनु भएको छ। सबैले सक्नुहुन्छ भने सहयोग राम्रोसँग होइन गरिदिनुहोस्। अब के अब योभन्दा त के भन्नु, आमाको त हजुर मैले त्यसैको लागि भनेर नै आएको हो मैले आमा हजुर दानै गर्नु भनेर सहयोग गर्नै भनेर आएको हजुर।
हजुरले गर्नुभयो? ए त हजुर चाहिँ यहाँ दानै गर्न भनेर, सहयोग गर्ने भनेर आउनुभएको होइन? तपाईँलाई चाहिँ यहाँको शक्तिमा विश्वास लाग्यो।
एकदमै धेरै, एकदमै धेरै विश्वास छ मलाई, धेरै।
तपाईँको चाहिँ केही भएको थियो, उहाँले केही गरिदिनु भएको थियो?
म त यसै मलाई खासै ठुलो केही भएको थिएन, म एकदम असन्तोकी क्या, एकदम घरकै टेन्सन हुने है, यताउति भएरै म आमा भठा आएको थिएँ।
ए,
आफ्नो घरको प्रब्लम त भइहाल्छ सबैलाई होइन। त्यसपछि आमा भठा आएर मलाई शान्ति मिल्यो धेरै। मैले पनि पहिला विश्वास गर्थिनँ है, आमासँग जोडिएपछि म धेरै राम्रो भएँ, मलाई विश्वास पनि भयो। तर धेरैजनाले यस्तो बा आमा भनेर ठगी गरेर कति गर्नुहुन्छ नि होइन, त्यस्तो आमालाई त्यो रूपमा चाहिँ आमालाई चाहिँ नलिदिनु है, नहेरिदिनु होला है, त्यो चाहिँ म भन्न चाहेँ आमाको बारे ग्यारेन्टी हजुर।
कसैले नहेरिदिनु होला, त्यो चाहिँ तपाईँ ग्यारेन्टी दिनुहुन्छ।
त्यो आमा चाहिँ हुनुहुन्न, उहाँ जगत जननी पाथिभरा आमा हुनुहुन्छ, एकदमै छ्याछ्यात हुनुहुन्छ है उहाँहरूले। त विश्वास गर्ने नगर्ने हजुरको इच्छा हो होइन, तर मलाई चाहिँ पूर्ण विश्वास छ एकदम धेरै।
हस्, धन्यवाद। अनि यहाँ पाथिभरा आमाकोमा विश्वास लागेर आउनुभयो कि कतै सुनेर आउनुभयो कि कसरी आउनुभयो?
सुनेर आएको। अब पाथिभरा आमा भनेपछि त अब कुरै सकिगयो नि होइन, हाम्रो इष्ट देवी भने पनि हुन्छ, किनभने हाम्रो नेपालकै देवी हुनुहुन्छ नि त। अरू सबैजना देवी देवताहरू जता जता हुनुभए पनि पाथिभरा माता हाम्रो ताप्लेजुङमा हुनुहुन्छ। धेरै नै सुनेको थिएँ मैले होइन, आएँ, आएर महसुस पनि गरेँ। अब भगवान्को देवी देवताको शक्ति भनेको देखाएर देखिने चिज होइन, कसैले पनि देखाएर देख्न सक्दैन। त्यो भनेको चाहिँ महसुस गर्नुपर्ने कुराहरू हो कि। महसुस गरेको कुरा कसैलाई पनि अब
व्यक्त गर्न सकिन्न।
भावना महसुस भनेको कुरा चाहिँ अब देखाउन नसकेको कारणले गर्दा कुनै पनि कुराहरूलाई स्पष्टीकरण दिएर मैले भन्न सक्दिनँ, तर महसुस गरेको छु कि पाथिभरा माताको चाहिँ शक्ति छ भनेर।
यहाँ तपाईँले शक्ति महसुस गर्नुभयो, अघि हामीले हेरिरहेको थियौँ तपाईँलाई, होइन?
महसुस छ। यहाँ त्यहाँ जहाँ भए पनि पाथिभरा माताको शक्ति छ।
त्यो शक्तिले चाहिँ तपाईँलाई आज यहाँ तानेर लिएर आए।
हजुर, त्यसै भन्नु पर्यो।
अनि अब उहाँको चाहिँ धाम बन्दैछ नुवाकोटमा, के छ, के भन्नुहुन्छ?
धाम बन्दैछ होइन, हामीले दुनियाँ ठाउँमा गएर खर्च गर्छौँ होइन, खानेदेखि लिएर रमाइलो गर्नेदेखि लिएर मोज मस्ती गर्नेदेखि लिएर हरेक चिजमा हामीले खर्च गरिरहेका हुन्छौँ भने यो भनेको त हाम्रै नेपालमा बन्न लागेको देवीको मन्दिर हो नि त। सहयोग गर्नु एकदमै राम्रो कुरा हो, सबैलाई सहयोग गरिदिनु भन्छु होइन। मैले सकेको म पनि गर्छु, गरेको पनि छु, गर्दै आएको पनि छु र सबैजनालाई नेपालमा बस्नुहुने अथवा देश विदेश रहनुहुने सम्पूर्णजनाहरूलाई चाहिँ, सम्पूर्ण मानिसहरूलाई, यो हेर्नुहुनेहरूलाई चाहिँ म के भन्छु भने पाथिभरा माताको मन्दिर बन्दैछ, त्यो पनि 21 भुजा 22 भुजा कति भन्नुभएको थियो, 21 भुजा होइन।
21 पूजा।
यस्तो अलौकिक मन्दिर बन्दैछ भनेदेखि सहयोग गर्नु एउटा पुण्यको काम हो होइन। मैले अघि पनि भने, शक्ति भनेको महसुस गर्ने कुरा हो। भगवान्को शक्ति, कुनै पनि शक्ति होइन, नेगेटिभ होस् पोजिटिभ होस्, शक्ति भनेको महसुस गर्ने कुरा हो। मैले महसुस गरेको छु, हजुरहरूले पनि सहयोग गर्नुभयो भने उहाँको आशीर्वाद अवश्य पनि पाउनेछौँ र सबैजनाले पाथिभरा माताको आशीर्वाद पाउनुहोस्। जय गोरख, जय पाथिभरा माता।
हस्, धन्यवाद। आमा, अब उहाँले भनिहाल्नुभयो होइन, तपाईँलाई सहयोग जुटोस्, चाँडोभन्दा चाँडो मन्दिर स्थापना होस्, सबैजनाले दर्शन गर्न पाउनुहोस्। अब तपाईँ यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ, के छ अब यो अब आश्रम बनाउनु भएको थियो, यो घरलाई पनि त्यहाँ बेच्न पाए तपाईँलाई सायद सहयोग हुन्थ्यो होला त्यो निर्माण गर्न।
हो, एकदम मैले सोचेको कोही व्यक्तिले पनि आफ्नो सम्पत्ति बेचेर त्यस्तो गर्दैन होला, तर यो धरतीमा म केही गर्न भनेर आएको छु, मलाई सम्पत्ति के काम हो, यो भौतिक साधन हो सम्पत्ति, केही कर्म गर्नको लागि दुई चार पैसा चाहिन्छ।
पक्कै।
मैले घर बेचेर पनि मन्दिर बनाउँदैछु। त्यो भएर कोही भक्तजन हुनुहुन्छ भने म बानियाटारमा छु, धनेश्वर मन्दिर छेउमा। यो मेरो गृह चाहिँ अब बेच्नै पर्ने हुन्छ बाध्यताले, म नुवाकोटमै सिफ्ट हुँदैछु। त्यो भएर कोही इच्छुक हुनुहुन्छ भने मेरो गृह आएर हेरेर किन्न सक्नुहुनेछ। परमात्माको वास भएको गृह हो। अब मलाई धेर भएर पनि होइन, अब म नै नबसिसकेपछि मलाई यो गृह छोड्न मन लागेन। त्यो भएर म बेचबिखान गरेर केही रकम चाहिँ आमाको मन्दिरमा लगेर लगाउने विचार गरेको छु। यदि इच्छुक व्यक्ति हुनुहुन्छ भने सम्पर्क नम्बर त्यहीँ छ, हजुरहरूले चाहिँ एकदम आएर हेर्न सक्नुहुनेछ र लिन सक्नुहुनेछ। पाथिभरा माताको धेरै कृपा हुनेछ तपाईँहरू यो घरबाट पनि तपाईँहरूलाई यदि इच्छुक हुनुभयो भने त्यही भन्न चाहेँ।
हस् आमा,
ल, धेरै शुभ आशीर्वाद।
हस्, लागोस् हजुरको आशीर्वाद। यहाँ आउनु थाल्नु भएको कति भयो?
यहाँ आउन लागेको 6 महिना जति भयो।
के छ तपाईँलाई कस्तो शक्ति पाउनुभयो, सत्यता पाउनुभयो त आमा पाथिभराको?
यहाँ मैले गत साउनमा उहाँको इन्टरभ्यू एकचोटि देखेको थिएँ।
यही दिव्य ज्ञानबाट हजुरहरूले लिनुभएको रहेछ।
हजुर।
त्यहाँ देख्दाखेरि उहाँको बोली म एकदम सत्यता लागेर मैले उहाँलाई फोन कन्ट्याक्ट गरेँ। त्यसपछि म यहाँ आउन लागेको। उहाँको बोली वचन व्यवहार काम गराई सबै मलाई एकदम राम्रो लाग्छ, एकदम सत्य लाग्छ।
अब मन्दिर बन्दैछ होइन आमा पाथीभराको, के छ अब हजुरले पनि सकेको दान गर्नुभयो?
हजुर, मैले गरिसकेँ। मैले उहाँलाई गोप्य रूपमा
पहिलो दानकर्ता उहाँ झन्, ए पहिलो दानकर्ता।
फर्स्टमै मैले उहाँलाई उहाँको इन्टरभ्यू सुनेर मलाई पनि उतिखेर दिउँ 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 भएर उहाँको फोन मैले एकदम खोजेर अनि उहाँलाई मलाई नम्बर पठाइदिनुहोस् भनेर मैले गरिसकेँ।
ए
मैले गोप्य रूपमा गरेँ।
गोप्य दान गरिसक्नुभयो तपाईँले होइन?
हजुर, गरिसकेँ।
के छ, सत्यता छ, दान गर्नु आवश्यक छ, के भन्नुहुन्छ गर्न चाहनेलाई?
दान गर्नु आवश्यक छ।
जो दान गर्न चाहनुहुन्छ, 21 भुजा पाथीभरा आमाको मन्दिर बन्दैछ नुवाकोटमा, अब यही तिहार पछाडि त हामी गएर पनि हेर्न सक्छौँ होइन, अहिले चाहिँ धेरै अगाडि बढिसकेको छ, के भन्नुहुन्छ दान गर्न चाहनेलाई?
हजुर, दान भन्ने कुरा हामीले जीवनमा गर्नुपर्छ। अब हामीले भागवत पुराणबाट विभिन्न ठाउँबाट सुनिरहेका छौँ। विभिन्न पुराणहरूमा हामीले कमाइको 10% अनिवार्य दान गर्नुपर्छ भन्ने छ, तर अहिलेको परिप्रेक्ष्यमा त्यो छैन, कसैसँग पनि छैन। तर हामीले त्यो चाहिँ दान गऱ्यो भने राम्रो हुन्छ, अहिलेको लागि पनि राम्रो र हाम्रो पुनर्जन्म हुन्छ नि। पहिलाको पुनर्जन्मको कारणले आज हामी यहाँ छौँ भने आजको कारणले भोलि नै हामी हुन्छौँ। त्यसको लागि नि हामीले दान गर्नु नै पर्छ। 10% दान गर्दा हामीलाई पनि राम्रो हुन्छ, जसलाई दियो, तर पात्रता हेरेर दिनु जरुरी छ। त्यो चाहिँ भन्न चाहन्छु म। म यो पाथीभराको आमाको नुवाकोटको धाममा पनि गइसकेको छु। म त्यहाँ गएर आइसकेँ।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त्यहाँ जाँदा हाम्रो देशको त्यो एक ठाउँमा हाम्रो देशको सम्पूर्ण हावापानी पाएँ, त्यहाँको वातावरण पाएँ।
आहा, कस्तो राम्रो भन्नुभयो।
एकै दिनमा मैले 4 थरीको वातावरण पाएँ।
अमाइ, हो कि कस्तो राम्रो भन्नुभयो।
हिमालको वातावरण, पहाडको वातावरण, तराईको वातावरण, के अरे भित्री मधेसको वातावरण, त्यो मैले सबै पाएँ। गएपछि एकदम जाडोको अनुभव भयो, अनि त्यसपछि एकदम धुवाँ उठेर आयो, त्यसपछि आयो एकदम वातावरण एकदम न्यानोपन के जुन पहाडमा पाइन्छ नि त्यो न्यानोपन, तराईमा पाउने एकदम गर्मी, उतिखेर घाम लागेर एकदम चर्का चर्की भएर हामी हिँड्ने बेलामा पानी समेत पर्यो।
ओहो, त्यस्तो अचम्मको मौसम छ।
हामी हिँड्ने बेला त्यस्तो राम्रो, त्यति राम्रो ठाउँ, त्यति एउटा शक्तिले होला, आमाकै शक्तिले मलाई त्यतिखेर चाहिँ हामी प्राकृतिक पूजाको लागि आमासँग म गएको थिएँ। मलाई त्यतिखेर चाहिँ खासै म एकदम दुःखमा भएको कारणले म बोल्न चाहिनँ, आमाले त बोलिदिनुहोस् भन्नुभएको थियो, तर मैले कुनै शब्द पनि राखेको थिएन। मैले आज चाहिँ त्यो मलाई राख्न मन लागेको थियो। त्यो भनेको जुन ताप्लेजुङमा जसरी आमा स्थापित हुनुहुन्छ, जुन रूपमा बस्नु भएको छ, जुन वातावरण रहनु भएको छ, त्यस्तै ठाउँ हो। त्यही ठाउँलाई नै आमाले रोज्नु भएको। हामीले अनिवार्य रूपमा त्यहाँ जानु नि पर्छ। त्यो ठाउँलाई के अरे दान गरेर हामीले पुण्य कमाउनुपर्छ। त्यहाँ गरियो भने हामीले 100% पुण्य चाहिँ पाइन्छ।
अब पुण्य प्राप्त गर्नको लागि भए पनि आमा पाथीभराको मन्दिर निर्माण अवस्थामा छ, त्यहाँ सहयोग गरौँ भन्न चाहनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर, मैले चाहिँ सबैलाई आह्वान गर्छु कि देखावटी देखेर मैले आज पुराण गर्दैछु, यो ठाउँमा पुराण गर्दैछु, यति सहयोग गर्नुहोस् आउनुहोस् भनेर भन्ने मान्छेलाई मात्रै होइन, जुन सत्यतामा बस्नु भएको छ, जुन गोप्य रूपमा बस्नु भएको छ, तर कार्य गर्न थाल्नु भएको छ, उहाँले आफ्नो दुःख सुख गरेर उहाँहरूलाई पनि हामीले भित्री रूपबाट गोप्य रूपबाट सहयोग गरौँ। पाथीभरा आमाले जस्तो पाए त्यस्तै गलत प्रक्रियाबाट कमाएको पैसा लिनुहुन्न, उहाँले लिँदैन। मैले एक दुईजनाको लिनु भनेको मैले सोधेँ, उहाँलाई त्यो हुँदैन होला भन्नुभयो उहाँले। मैले उहाँहरूसँग पनि मागिनँ। मैले अब त्यसको लागि चाहिँ पहल गर्दैछु, दुई चारजनासँग म सहयोग माग्दैछु। अब को कोले दिनुहुन्छ आफ्नो दानी मनले 1 रुपियाँदेखि जतिसम्म दिन सक्नुहुन्छ उहाँले दिनुभयो र दिएर पुण्य कमाउनुहोस् भन्न चाहन्छु।
कस्तो गजबको तपाईँको बोल्ने शैली पनि गजबको लाग्यो, साँच्चीकै एउटा दानी ध्यानी धार्मिक हुनुहुँदो रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिव्य।
धन्यवाद।
धन्यवाद।
जय मा पाथीभरा।
जय मा पाथीभरा।
बिना हुनुहुन्छ, गत साल भेट भएको थियो है हाम्रो, आउनु भएको थियो, अनि तपाईँको चाहिँ सबै समस्याहरू यहाँ आएपछि ठिकठाक भयो, त्यही भएर म आइरहन्छु भन्नुभएको थियो।
हजुर, हाम्रो
के छ अहिलेको अवस्था?
अहिले सबै राम्रै छ, त्यही भएर आइरहेको छु।
एकचोटि भनिदिनु न के के भएको थियो अरे तपाईँहरूलाई?
कस्तो भन्यो भने मेरो बुढाको चाहिँ कस्तो के भन्यो भने खुट्टा नचल्ने, मतलब पोल्ने होइन, अनि हस्पिटल जाँदाखेरि पनि नसा च्याप्या यताउता भन्नुभएको थियो नि त। अनि त्यसपछि औषधि दबाईहरू गरे पनि निको भएन क्या।
अनि माले यहाँ आउनु, यहाँ अब ऊ हेरेर थाहा हुन्छ, यतै आउनु अनि दबाई गर्नुपर्छ भने यहाँको दबाईले चाहिँ अनि अलि राम्रो भइरहेछ।
ए, अनि नानीलाई, हजुरलाई,
नानीलाई पनि त्यही हो, बिमारी भइराख्ने, अनि अहिले राम्रै छ माको कृपाले।
तपाईँलाई अहिले सबै ठिक छ होइन? अनि यहाँहरूले सहयोग गर्नै आउनु भएको छ आज चाहिँ?
सहयोग, हजुर, सहयोग माको माथि धाम बन्दैछ नि त नुवाकोटमा, त्यसको लागि सहयोगै गर्न आएको।
हजुर। अहिले त माताहरूलाई यो ज्योतिषीहरूलाई ढोङ्गी भन्छन् नि,
त्यो चाहिँ अब कस्तो भने अहिले चाहिँ कस्तो भने यो अब ढोङ्गी भने कलियुग लागेको, त्यही हो, विश्वास छैन।
उहाँमा तपाईँले सत्यता देख्नु भएको छ,
हजुर, एकदम साथ साथ हजुर, आइरहनु।
त्यही भएर आइरहनुहुन्छ। अब सहयोग गर्नुभयो, सहयोग गर्न चाहनेलाई के भन्नुहुन्छ?
सहयोग गर्न चाहन्न अब हजुरहरूले पनि यसरी नै अलि धेरै थोरै नभए पनि अलिअलि हामीले यस्तै सहयोग गरिदिनु होइन, त्यही भन्न चाहन्छु।
पुगेर आउनुभयो नुवाकोट धाम
छैन, अब जानेवालामा चाहिँ छु।
जाने सोचाइ चाहिँ राख्नु भएको छ होइन?
हजुर हजुर।
आमाको बारेमा थप केही भन्न चाहनुहुन्छ?
आमाको बारेमा अब आमा
आमा आमा नै।
कस्तो भने अब साक्षात् हुनुहुन्छ होइन, कति माताहरू त खानाहरू खाएर बस्नुहुन्छ नि त होइन, उहाँ चाहिँ अलि यस्तो अलि साक्षात् हुनुहुन्छ क्या पाथीभरामा, त्यही भएर उहाँको चाहिँ धेरै विश्वास छ।
तपाईँलाई विश्वासकै कारणले आज निरन्तर आइरहनु भएको छ।
हजुर हजुर।
हस्, आमाको छेउमा एक चेली हुनुहुन्छ जो आफूलाई देखाउन चाहनुहुन्न। अब विभिन्न आफ्नै आफ्नै खालको समस्या हुन्छ, कसैलाई देखिन मन लाग्दैन। तर आमालाई पहिलोचोटि हजुरले कहाँ देख्नु भएको थियो?
जय आमा पाथीभरा।
हजुर।
अनि म चाहिँ यो नजिकै बस्छु अनि पहिलादेखि नै प्रशंसा सुनिरहेको थिएँ, कसरी भेटौँ, कसरी आमासँग कन्ट्याक्ट हौँ, कसरी म आफ्नो कुराहरूलाई ठिक बनाऊँ भन्ने त्यो चिन्तामा थिएँ। आमालाई फलो गरेँ होइन, अनि आमासँग फलो गर्दै गर्दै मैले मार्ग गरेँ। अनि यहाँ आश्रम बाहिर आएपछि म एक दिन चाहिँ आएँ, अनि यहाँ रहेछ भनेर अनि घरमा सल्लाह गरेर अनि भोलिपल्ट चाहिँ आएको थिएँ। अनि यहाँ आउँदाखेरि अब धेरैजना हुनुहुन्थ्यो यहाँ। अनि त्यो बेला चाहिँ अब आमा ध्यान गर्दै हुनुहुन्थ्यो होइन। अनि त्यो बेला चाहिँ अब सबैजनासँग कुराकानी गरिरहनु भएको थियो। मलाई एकदमै असन्चो थियो यहाँ आएपछि चाहिँ एकदमै किन किन मलाई यहाँ आएपछि चाहिँ एकदम आराम फिल भयो। जति अगाडि मलाई प्रब्लम्सहरू थियो बोल्न पनि लट्याङ्ग्रो थियो क्या मेरो, म राम्ररी बोल्न पनि सक्दिनँ।
ए, हजुरले भनिदिनु त आमा उहाँ कस्तो रूपमा आउनुभएको थियो?
उनी चाहिँ त्यो धनेश्वर परिसरमा सायद बस्ती रहेछन्।
हजुर।
अब म पहिला ठुलो जटाधारी थिएँ, मेरो जटालाई सबैले मार गर्थे। अनि उनलाई सधैँ जिज्ञासा हुँदो रहेछ को हो उहाँ भनेर। मलाई धेरै पछि लागेछिन्, खोज गरेछिन्, मेरो सबैतिर बुझेछिन्। ऊ धेरै पीडित, अदृश्य कुरा मान्छेलाई विश्वास छ छैन, अब उहाँहरूकै ठाउँमा होला। अदृश्य कुराले चाहिँ उनलाई सधैँ सताइरहेको रहेछ। अदृश्य कुरालाई नदेखेपछि कसैले विश्वास गर्दैनन्। एक त जमानी मान्छे, 24-25 वर्षको मान्छेलाई अनेक अनेक उपनामले चिन्छन् मान्छेले। अनि मेरो आश्रम मलाई फलो गर्दै गर्दै धनेश्वरबाट बाहिरसम्म आएर फर्किछिन्। फर्किपछि भोलिपल्ट आइछिन् फेरि। अनि उनको सरर हेर्दाखेरि चाहिँ ऊ हस्पिटल गइन्, सारा मातापिताकामा गइन्, कतिको सेवा गरिन्, कतिको गरिन्। अहिलेसम्म मान्छे हित र कल्याण चाहिँ मान्छेले गर्दैन रहेछ। उनीबाट मलाई फिल भयो यो अदृश्य चिजहरू चलाउनेहरूले। अब कुनै ठाउँमा गइन् 50,000 भने अरे, कुनै ठाउँमा गइन् 20,000 भन्यो अरे, सबै दिन तयार ठिक हुन्छ भने आपत परेपछि मान्छेले जे पनि अप्नाउँदो रहेछ है।
पक्कै।
त्यो भएर त्यो गर्दै गर्दै लाँदाखेरि मेरोमा आएपछि मलाई अनुभव भयो, ओहो यो नानीलाई चाहिँ अदृश्य कुराले र मार्गको खाँचो रहेछ, यिनलाई कुनै प्रवचन चाहिने रहेछ, यिनलाई मार्ग दिनुपर्ने रहेछ भनेर मैले मार्ग दिइराखेँ। उनले कहिलेकाहीँ धुप सुप ल्याएर भगवान्को पूजा गरिन्। मैले त्यसरी भेटीपाती पनि लिएको छुइनँ। पूजा गरेर चाहिँ उसले सकेको गरेर चाहिँ उसलाई मैले कर्म गर्दै जाँदा नानी तिमीलाई म गर्दिनँ जाऊ भन्दा नि उनले मलाई छोडिन कि कनेक्सन भयो, मेरो मसँग हार्ट कनेक्सन भयो। कति गर्दा पनि मेडिटेसन गरिन्। अनि एउटा मार्ग नभइकन मान्छे जिउन सक्दैन रहेछ, एउटा गुरु कृपा नभइकन। यो बच्चा बोल्न नै नसक्ने, दिमाग पनि एकदम ह्याक गरे जस्तो, के बोल्दैछु भन्ने कुरा थाहा नपाउने, बोल्दा बोल्दै नै चेन्ज हुने, त्यस्तो हुँदाहुँदै गरेर मैले उसलाई एक महिनाभित्रमा ऊ आज मान्छे बनेको छिन्। उनकै परिवारले पनि उसलाई अनेक अनेक बोले, विश्वास भएन, तर आज परिवारले देखेर परिवारहरू पनि खुसी हुनुहुन्छ यस्तो अवस्थामा देखेर। त्यही भएर म पनि खुसी छु, आज उनी 23-24 वर्षको मान्छेलाई आज मार्ग दिन पाएँ, एकदम खुसी छु।
आज के भन्नुहुन्छ आमालाई, कस्तो महसुस गरिरहनु भएको छ?
मैले त अब खोज्दै गइरहेको थिएँ, धेरै ठाउँमा हस्पिटल गएँ, यताउति अब माता भनेर कति ठाउँमा पुगेँ। मेरै घरको बाहुन बाजेसँग कुरा गरे पनि गरेको हो, तर एकदमै नराम्रो शक्ति छोडेर जानुभएको रहेछ। मलाई दिनकै एट्याक गरे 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 हुन्थ्यो। अनि आमाको अब यहाँ आमाको कुराले चाहिँ यसरी गर्नुपर्छ भनेपछि चाहिँ बल्ल तल्ल ठिक भइरहेको छु। म बोल्न पनि नसक्ने मान्छे हो कि, अनि त्यस्तो थियो।
ए हजुर,
अनि त्यो हालतबाट उठेर म योसम्म आउँदाखेरि मलाई कति खुसी लागिरहेको छ त्यो मलाई मात्रै थाहा छ कि।
आमाले छोड्नुहुन्छ भन्ने त्यो
आमाले छोड्नुहुन्छ भनेर म कस्तो पिर थियो, आमा टाढा जानुभयो भने म त हुँदै हुँदैन भन्ने फिल थियो। आमाको शरणमा छु, धेरै खुसी छु। अहिले म आफूले सोचेको कुराहरू गर्न सकिरहेको छु। एक दिन हिँड्ने 3-4 दिन हप्ता दिनसम्म बिरामी हुने त्यस्तो पनि थियो, मलाई एकदमै गाह्रो भइरहेको थियो। अहिले चाहिँ मलाई प्राण पाएको छु भन्ने फिल भइरहेको छ।
कस्तो के हुने खास चाहिँ, बोली नै नआउने कि?
बोली नै नआउने, बोल्दा बोल्दै लटपट हुने। अनि बाहिर बाहिरको अब घरबाट नै सपोर्ट भएन भने बाहिरको मान्छेले पनि हेर्दा रहेछ भने त्यो मलाई फिल भयो। बाहिर जाने बित्तिकै झडक झडक हुने एउटा दैविकत्वको बास भएको कारणले चाहिँ मैले बुझेँ कि मान्छेले कस्तो सोच्दो रहेछन् भने त्यो मैले बुझेँ कि। अनि मैले आफूले कस्तो बनाउनु पर्छ भने त्यो अनुसार मैले गरिरहेको छु अहिले धर्म कर्म। अहिलेको जेनेरेसनमा कोही मेरो यसको मान्छेले पनि घर धर्म कर्ममा विश्वास गर्दैन कि, मैले चाहिँ गरिरहेको छु। भगवान्को प्यारो भयो भने मैले दुनियाँ जित्न सक्छु भने त्यो चाहिँ म हजुर पर्दैन त्यो।
भगवानको प्यार पाए दुनियाँको प्यारको आवश्यकता नै पर्दैन।
अनि म अब कसैलाई पनि चाहिँदैन, मेरो आमा भए पुग्छ। म आमासँग बस्यो भने पनि मलाई खुसी हुन्छ भने त्यो फिल छ क्या मलाई चाहिँ। अहिले कोही पनि
भनेपछि तपाईँले आफ्नै आमा बाबु पनि भन्दा पनि आमा प्यारो,
आमा प्यारो, मलाई कोही पनि चाहिएन। आमा हुनुभयो भने म संसार जित्न सक्छु भन्ने मलाई फिल छ क्या।
कोही चाहिँदैन,
किनभने यो कुरामा कसैले पनि मलाई विश्वास नगरेर यस्तो अब यो अवस्थामा आएँ क्या म चाहिँ।
आज यो अवस्थामा आयो।
त्यो भएर।
अनि अहिले चाहिँ म एकदमै खुसी छु, म ठिक पनि भएको छु, बोल्न पनि सकिरहेको छु। यसरी बोल्न सक्ने मान्छे चाहिँ थिइनँ म अगाडि होइन। अब यसरी अब जिन्दगीमा आमाको साथ पाएँ भने म संसार जित्न सक्छु भन्ने चाहिँ फिल छ मलाई।
आमाको धाम बन्दैछ, के छ धाममा पुग्नुभयो हजुर?
धाममा पुगेँ म, त्यहाँ धाम पुगेपछि म त्यहीँ बस्छु भन्ने फिल भयो कि, किनभने मलाई एउटा शान्त चाहिएको थियो, मलाई एउटा एकदम आरामसँग बस्ने ठाउँ, एउटा ध्यान गर्न बस्ने ठाउँ त्यस्तो चाहिएको थियो। अनि त्यहाँ गएपछि चाहिँ मलाई एकदमै आनन्द, शीतल, अलिकति फ्रेस फिल भएको थियो। अब कुनै टाइममा म फेरि जान्छु भन्ने त्यो सोच छ होइन। अब यो अहिलेको टाइममा बाटोघाटो अलिकति नराम्रो भएको कारणले चाहिँ जान सकेको छैन। अब कुनै टाइममा गरेर ध्यान बसेर मजाले म भित्र जुन दैवको शक्ति छ त्यसलाई चाहिँ म बढाउँछु भन्ने त्यो फिल छ। म त्यो गर्छु, ध्यान बस्छु, आमालाई म आमाको प्रिय बनेर बस्छु, आमाको सेवा गर्छु भनेर म यहाँ आइरहेको छु। अहिले चाहिँ मलाई एकदमै राम्रो छ, यही भन्न चाहन्छु म।
ए अझै राम्रो। अनि के छ त्यहाँ कति बन्यो, अब सहयोगहरू पनि गरिरहेका होलान् मान्छेहरूले, के भन्नुहुन्छ?
हजुर, सबैजनाले भक्तजनहरूले सहयोग गर्नुभएको छ। आमाको भक्तजनहरू धेरैजना हुनुहुँदो रहेछ बाहिरको।
अब आमा उहाँले भनिहाल्नुभयो होइन, तपाईँले सहयोगको पनि आह्वान गर्नुभयो है, के भन्नुहुन्छ नुवाकोटमा? नुवाकोटमा आउन चाहनेलाई अब आमाको मन्दिर निर्माण हुँदैछ, निर्माण भइसकेका छैन, अब उहाँ जो पाएको दान पनि लिनुहुन्न देखिरहनु भएको छ, तपाईँले के भन्नुहुन्छ सहयोग गर्न चाहनेलाई?
सहयोग गर्न चाहनेलाई चाहिँ भन्छु कि हामी सबैजनाले एउटा कर्मको बाटो लागिरहेछौँ, काम गर्छौँ, तर हामी कहिले पनि भगवान्ले दिएको यो धरतीलाई मान्दैनौँ। हामी यो अब भौतिक कुराहरूलाई मान्दैनौँ। त्यही भएर यही भन्छु कि हजुरहरूले जति कमाउनुहुन्छ त्यसको 10-15% भए पनि दान गर्नुभयो भने हजुरले पुण्य पाउनुहुन्छ, यति नै भन्न चाहन्छु म।